ज्यान मुद्दाका सवालमा प्रहरीलाई त्यस्तो कुनै पनि बार बन्दे चाहिँ छेक्दैन। निर्दोषै भन्नु मिलेन, तर आरोपी त हो नि। र हामीले फेरि उहाँलाई अपराधी पनि भन्नु मिलेन। त्यो त नियोजित ढङ्गबाट भएको छ। डिएनए विभिन्न किसिमका जाँच गर्नलाई, परीक्षण गर्नलाई त्यहाँको माटो, ढुङ्गा, पानी जे जे उपलब्ध छ त्यसको भोलि वैज्ञानिक परीक्षण गराउन सक्ने अवस्था हुनसक्छ। जुन घटना भएको छ, जुन देखिएको छ, सुनिएको छ, बुझिएको छ, त्यो मानव मस्तिष्कमा गएर कतै स्टोर भएर बसेको हुन्छ कम्प्युटरमा जसरी ठ्याक्कै। एउटा चाहिँ भनिन्छ पोलिग्राफ अथवा चाहिँ लाइ डिटेक्टर, त्यो झुट बोलेको कुरा बोल्ने भनेर आरोपीको अनुमति लिएर उसलाई चाहिँ नार्को टेस्ट गर्नुपर्ने हुन्छ। 12 वर्ष बितिगयो, अब कसले के गर्ने र सकिगयो भन्ने कुरो हुँदैन। जति पनि यसरी चाहिँ लुकेर दबेर बसेका घटनाहरू छन् सबैको चाहिँ पर्दाफास होस्। आज जुन विषयमा हामी चर्चाको मूल बिन्दु राखेर केन्द्रित हुन गइरहेका छौँ त्यो के भन्दाखेरि रौतहटको आलमद्वारा, आलम भन्नाले अब अघि पनि कुरा आइसक्यो, उहाँले जुन लोगो त धारण गरिराख्नु भएको रहेछ, सांसदबाट उहाँले चाहिँ अब राजीनामा दिनुभयो भएन के छ त्यसबारेमा उहाँलाई नै थाहा होला। जुन किसिमको चाहिँ नरसंहार आतङ्ककारी गतिविधि उहाँले गर्नुभएको छ त्यो चाहिँ विगतमा जुन जुन जस्ता जस्ता तानाशाहीको अघि कुरा उठ्यो, निकै जोसिलो र अलि खुन तताउने खालका भाषणहरू हाम्रो पूर्व वक्ताज्यूबाट आए, त्यो निकै घटलाग्दो किसिमका थिए। अब मैले त्यो कुनै प्रसङ्गको विषयमा कुरा गर्दै जाउँला, तर यहाँ चाहिँ मलाई नितान्त टेक्निकल विषय भएको कारणबाट त्यो जोसिलो गर्दाखेरि पनि केही कुरा बुँदाहरू छुट्लान् भनेर म केही कुरा टिप्नलाई टिपेको छु। र उत्तर कोरियाको जुन अहिले चाहिँ आफ्ना नृशंस कर्तुतबाट चाहिँ बदनाम राष्ट्रपति हुनुहुन्छ र अहिले हाम्रो नेपालमा पनि भगवान् बुद्धको ठ्याक्कै विपरीत नृशंस कुकृत्यमा चाहिँ कहलिएका, सायद इतिहासमा पहिला थिएन पनि होला नेपालमा, यो पहिलोचोटि होला। र जिउँदो मानिसलाई चाहिँ आगोको त्यो ज्वालामा भट्टीमा त्यसरी चाहिँ हुने हामीले कल्पना पनि गर्न सक्दैनौँ। र त्यसै विषयमा चाहिँ केन्द्रित भएर हामी यहाँ चाहिँ आफ्नो आफ्नो धारणा राख्ने क्रममा म प्रस्तुत भएको छु। र अघि नै उहाँले मेरो विषयमा चाहिँ सानो संक्षिप्तमा एउटा परिचय पनि राख्न सक्नु भएको छ। म नेपाल प्रहरीमा इन्सपेक्टरमा सेवा प्रवेश गरेर अनि 30 वर्ष अनिवार्य अवकाशमा म अहिले हाल भिजिटिङ प्रोफेसरमा रहिरहेको छु। र मेरो चाहिँ एउटा विषय अपराध अनुसन्धान पनि हो, क्रिमिनोलोजी पनि गरेको हो। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा मैले विभिन्न अपराध अनुसन्धानका अवसरहरू पनि पाएको छु। र त्यसै सन्दर्भमा मैले भन्नुपर्दा के भन्दाखेरि अस्ति मात्र विभिन्न मिडियामा देखेको जो घटना भए पश्चातका पूर्व प्रधानमन्त्रीज्यूबाट चाहिँ कुरो के आयो भन्दा 12 वर्षपछि किन यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने कुरा जुन आएछ, यसमा चाहिँ म यहाँलाई के भन्न चाहन्छु, म प्रश्न के पार्न चाहन्छु भने यो ज्यान मुद्दा कुरामा कहिले पनि हदम्याद भन्ने कुरो हुँदैन। 12 वर्ष 20 वर्ष भए पनि त्यसमा कुनै पनि हदम्याद हुँदैन। र हाम्रो नेपालको अपराध संहिता ऐनमा पनि यो प्रश्न राखेको छ, जुन ज्यान मुद्दा छ त्यसमा पनि कर्तव्य, यसमा कुनै पनि किसिमको हदम्याद हुँदैन। र यो कस्तो किसिमको भन्दा यो जघन्य किसिमको अपराध हो। जघन्य भन्दाखेरि के बुझिन्छ भन्दा परिभाषा 3 वर्षभन्दा बढी जुन अपराधमा सजाय हुन्छ त्यस्तालाई चाहिँ जघन्य अपराधको चाहिँ श्रेणीमा राखिएको छ। तसर्थ यो ज्यान मुद्दा भएको कारणबाट यस्ता अपराधको हदम्याद पनि हुँदैन। यस्ता अपराधीलाई प्रहरीले पक्रन रात दिनको र कुनै पनि घरभित्र बाहिरको कुनै पनि बन्देज हुन्न। अन्यथा अरू विभिन्न मुद्दाहरूमा दिनको उज्यालो मात्र पक्राउ गर्ने, रातको समय पक्राउ गर्न नहुने, घरभित्र गर्नुहुने बाहिर गर्नुहुने र स्कुल क्याम्पस धार्मिक अनुष्ठानमा गर्न नहुने भन्ने विभिन्न किसिमका संहिताहरू मापदण्डहरू छन्। तर ज्यान मुद्दाका सवालमा प्रहरीलाई त्यस्तो कुनै पनि बार बन्दे चाहिँ छेक्दैन। कुनै पनि समयमा कुनै पनि ठाउँमा कुनै पनि हदम्याद हुँदैन। त्यसलाई जतिखेर जहाँ चाहियो जतिखेर चाहिँ आवश्यक हुन्छ प्रहरीले पक्राउ गर्न सक्दछ। तसर्थ यसमा हामीले अन्यथा लिनु कुरै आएन। र अर्का एकजना नेताखेरि पूर्व गृहमन्त्री सिटोलाजीको जुन कुरा आयो, उहाँलाई चाहिँ त्यो अपराध अदालतले फैसला नगरेसम्म चाहिँ निर्दोष भनेर उहाँको कुरोमा म आंशिक रूपमा सहमत छु। निर्दोषै भन्नु मिलेन, तर आरोपी त हो नि। र हामीले फेरि उहाँलाई अपराधी पनि भन्नु मिलेन। त्यो फैसला गर्ने जिम्मा त अदालतको छ। त्यो भोलिको दिनमा अदालतले जब उहाँलाई चाहिँ जो व्यक्ति आलमको हामी कुरा गरिरहेछौँ उहाँको चाहिँ सबुत प्रमाणको आधारमा अब कानुनी राज्यमा के के चाहिन्छ त्यसको आधारमा भोलिको त्यो निर्णय भएर फैसला आउँदाका बखतसम्म उहाँलाई अपराधी भन्नु मिलेन, तर आरोपी चाहिँ भन्न पाइन्छ, निर्दोषै पनि भन्नु मिलेन। तसर्थ अब हामी आलमको सन्दर्भमा कुराकानी गर्दाखेरि यो घटना भएको छ 64को चैतको 27 गते र जाहिर दरखास्त दिएको छ वैशाखको 15 गते।
12 गतेले छ, 15मा चाहिँ अनुसन्धान सुरु भएको छ। अर्थात् 18 दिनमा मात्र चाहिँ प्रहरी घटनास्थलमा गएर सबुत प्रमाण सङ्कलन गर्ने काम भएको छ। र हामी के कुरो बुझ्छौँ भन्दाखेरि अदालतले चाहिने सबुत प्रमाण हो, प्रहरीले चाहिँ सबुत प्रमाण सङ्कलन गरेर जो गरेर चाहिँ प्रस्तुत गरेर अदालत समक्ष पेश गर्नुपर्ने हो। तर 18 दिनको समयमा त्यहाँ जस्तो किसिमबाट जुन ढङ्गबाट चाहिँ त्यहाँ प्रक्रियागत नियोजित ढङ्गबाट अपराध भएको छ, त्यसमा त कुनै पनि सबुत प्रमाण त रहने कुरै आउँदैन। त्यत्रो ठुलो आगोको ज्वालामा अब त्यो मान्छेको छाला मासु हड्डीको शरीरलाई आगोमा त्यो 800 डिग्री फारेनहाइटमा भनेपछि त्यो सेल्सियसमा 700-800 होला, 500-600 कति होला, त्यो चाहिँ फलामलाई समेत पगाल्न पर्याप्त छ। त्यस्तो ठुलो उच्च तापक्रममा त्यो हाड मासुको शरीर हाल्दाखेरि के हुन्छ? त्यसको कुनै अवशेषै रहँदैन। त्यसमा पनि 12 वर्ष भइसक्यो। अझ मैले मिडियामा देख्छु त्यो ठाउँ भत्काएर अब त्यसको कुनै नामो निशानै छैन। र किनभने यो त नियोजित ढङ्गबाट भएको छ, भोलि फेरि कुनै दिन कथम कदाचित त्यस्तो चाहिँ प्रसङ्ग उठिहालेमा के हुन्छ भनेर अब मैले के सोच्दछु भने त्यस्ता किसिमको चाहिँ दूरदर्शी भनिन्छ कानुनमा प्रहरीभन्दा अपराधी चाहिँ 4 कदम अगाडि हुन्छ अरे। यस्तै किसिमको अपराध गर्ने व्यक्तिले भोलिका दिनमा के हुनसक्छ भनेर सोच बनाएर अब त्यहाँ म स्थलगत भ्रमण त मैले जाने मौका मिलेको छैन, सायद जाउँला पनि यस्तै सिलसिलामा। त यस्ता किसिमका आतङ्ककारी गतिविधि नरपिचासहरूले के पनि गरेका हुन्छन् भन्दाखेरि त्यो ठाउँमा चाहिँ हुनसक्छ अहिले कुनै श्मशान घाट होस् अथवा त्यहाँ पशु अथवा चाहिँ त्यो मरेको लास जलाउने ठाउँ बनाएको होला। अब 12 वर्षपछि पनि अब विज्ञानले यति प्रगति गरिसकेका छ, भोलि आवश्यक परे खण्डमा सबुत प्रमाण सङ्कलनका निम्ति त्यहाँ गएर चाहिँ फोरेन्सिक डिएनए विभिन्न किसिमका जाँच गर्नलाई, परीक्षण गर्नलाई त्यहाँको माटो ढुङ्गा पानी जे जे उपलब्ध छ त्यसको भोलि वैज्ञानिक परीक्षण गराउन सक्ने अवस्था हुनसक्छ।
बारमा एक
त्यसमा चाहिँ अल्मलाउन लागि, सबुत प्रमाण मेटाउनका लागि त्यहाँ चाहिँ त्यो घटना भए पश्चात पनि अरू पनि शवहरू, अरू
सुन बारमा एक खाइरहनु अनि मिस्ता मिस्ता मुर्गी लानु
पशु पन्छी अथवा कुनै पनि चिजका चाहिँ त्यहाँ अवशेषहरू त्यहाँ जलाएको पनि चाहिँ हुन सक्दछ भन्ने कुरो चाहिँ मलाई जहाँसम्म लाग्दछ एउटा आशंकाको कुरो हो।
अनि कसम।
अब के गर्ने त? अब हामीले अहिले आवेशमा र आवेगमा भावनात्मक ढङ्गबाट त्यो अपराधी हो जुन भन्दैछौँ यो स्वाभाविक हो, तर अदालतले भोलि खालि आवेग र आवेशमा भनेका कुरालाई मात्रै चाहिँ मान्दैन, उसलाई चाहिँ ठोस सबुत प्रमाण चाहिन्छ। अब ठोस सबुत प्रमाण प्रहरीले के कति राख्यो राखेन, अब त्यो चाहिँ प्रहरीकै कुरो भएको हुनाले अब जो सम्बन्धित छ अब उनीहरूलाई थाहा होला। र अब अहिले के गर्नु सकिन्छ भन्ने सवालमा त्यो अपराधी जो व्यक्ति अहिले भन्दै हिँडेको छ मैले गरेकै छैन भनेर मिडियामा देख्दैछु, अघि पनि पूर्व वक्ताजीले भन्नुभयो यो घटना भएकै छ भन्ने उनको दाबी छ, त्यो त स्वाभाविक रूपमा कुनै पनि अपराधीले होइन नै भन्छ। तर अब यसमा के गर्नु सकिन्छ भन्दाखेरिमा चाहिँ अब नार्को टेस्ट भन्ने हुन्छ, नार्को टेस्ट ब्रेन म्यापिङ भन्ने हुन्छ। यहाँहरूलाई चाहिँ अवगत भएको विषय हो होइन, त्यो चाहिँ सम्बन्धित विषय भएको कारणबाट मलाई थाहा छ। के भन्दाखेरि मानव मस्तिष्कमा हामीले जुन कुरा देख्छौँ, जस्तो क्यामेराको पिक्चर हेरे जस्तो जुन कुरा हामीले देख्छौँ त्यो चाहिँ फोटो खिचेर बसेको हुन्छ।
कहिले काहीँ हुन्छ त्यस्तो।
मानव मस्तिष्कमा त्यो जुन घटना भएको छ, जुन देखिएको छ, सुनिएको छ, बुझिएको छ, त्यो मानव मस्तिष्कमा गएर कतै स्टोर भएर बसेको हुन्छ कम्प्युटरमा जसरी ठ्याक्कै। अब त्यसलाई चाहिँ फेरि रिट्रिभ गर्नलाई, त्यसलाई फेरि निकाल्नको लागि के उपाय छ भन्दाखेरि नार्को टेस्ट। नार्को टेस्ट के हो भन्दा एउटा वैज्ञानिक परीक्षण विधि हो। नेपालमा त्यो अहिलेसम्म गरेको मलाई थाहा छैन, त्यसको लागि फेरि अदालतको अनुमति पनि चाहिएला। एउटा चाहिँ भनिन्छ पोलिग्राफ अथवा चाहिँ लाइ डिटेक्टर, त्यो झुट बोलेको कुरा बोल्ने भनेर।
भर्खर किनेको ल्यापटप अहिले पनि खाइदियो, अब बन्द गरौँ भन्दा रेकर्ड भयो।
तर त्योभन्दा अझ यो त एडभान्स टेक्नोलोजी हो, यो अमेरिकी प्रविधि हो। यो भारतको एफबिआईले विशेष अवस्थामा अपराध अनुसन्धानमा यो प्रविधि अपनाएको छ। यसमा के गरिन्छ भन्दाखेरि जो अपराधी भन्नाले अभियुक्तलाई चाहिँ त्यसमा चाहिँ उसलाई केही केमिकल, उसलाई जस्तो चाहिँ सोडियम बार्बिचुरेट नामका विभिन्न किसिमका केमिकल ड्रग्सहरू हुन्छ, त्यसलाई उसको उमेर, उसको चाहिँ शारीरिक अवस्था हेरिकन उसको मन्जुरी लिएर मात्र, फेरि कानुनमा उसलाई चाहिँ मानव अधिकारको हनन हुन्छ भनेर संविधान प्रदत्त अधिकारको रक्षा गर्दै सम्बन्धित आरोपीको अनुमति लिएर उसलाई चाहिँ नार्को टेस्ट गर्नुपर्ने हुन्छ। यो नार्को टेस्ट के हो भन्दामा उसलाई केमिकल ड्रग्स दिएर अर्धचेतनमा मनुष्यले कसैले पनि केही कुरा यदि ढाँट्ने छल्ने गर्छ भने के हुन्छ त, ऊ चतुर हुन्छ, कुनै कुरा उसले छोप्छ, कुनै कुरा उसले बनाउँछ, बनाउटी कुरो गर्छ, ढाँट्ने छल्ने गर्छ। तसर्थ उसलाई केमिकल ड्रग्स दिएर के गरिन्छ भन्दाखेरि उसको जुन त्यो मनोमस्तिष्क छ, दिलो दिमाग छ, त्यसलाई शिथिल पारिन्छ। उसले कुनै ढाँट्न पनि सक्दैन, उसले कुनै कुरा बनाउटी गर्नै सक्दैन। त्यही भएर भित्र जुन कुरो सुसुप्त अवस्थामा छ त्यो चाहिँ बाहिर ओकल्नलाई मद्दत गर्दछ।
यसको लेन्स छ नि, लेन्स धोएर एकचोटि साफ गर त।
That is called narco test. Narco test, narco analysis पनि भनिन्छ, ब्रेन म्यापिङ पनि भनिन्छ।
होइन, अरू बल्ब हेर्दा कति बेला बल्ब
ब्रेनभित्रका भएका कम्प्युटर जसरी त्यसलाई रिट्रिभ गर्न सकिन्छ। त्यो उपायबाट चाहिँ आलमलाई अहिले उसले नाइनास्ती गरेर इन्कार गरे तापनि यस्तो किसिमको चाहिँ प्रविधिबाट उसबाट चाहिँ सबुत प्रमाण गर्न सकिन्छ।
त्यही त, त्यो लेन्सको बनाउनु भयो।
र यो सबुत प्रमाण साबित बयान जुन भनिन्छ यो चाहिँ फेरि यसका विभिन्न किसिम हुन्छ। अब यो प्रत्यक्ष प्रमाण चाहिँ होइन, यो चाहिँ दोस्रो दर्जाका सेकेन्डरी इभिडेन्स भनिन्छ। तैपनि यस्ता किसिमको चाहिँ उपायबाट पनि गर्न सकिन्छ है भन्ने कुरा। अब 12 वर्ष बिति गयो, अब कसले के गर्ने हो र सकिगयो भन्ने कुरो हुँदैन। त्यसलाई चाहिँ हामीले केही तरिकाबाट वैज्ञानिक साधन उपकरणबाट हामीले गर्न सक्छौँ। र अर्को कुरा, र म सुझाव दिन चाहन्छु आलमजीलाई पनि, आलमजीलाई अरू कसैलाई पनि, कोही पनि व्यक्ति जानेर नजानेर परिबन्धमा होस् अथवा चाहिँ आवेगमा होस्, भावनात्मक अथवा चाहिँ एक्कासी उठेको आवेगमा होस्, कुनै पनि घटना हुन्छ भने हाम्रो कानुन व्यवस्थामा के छ भन्दाखेरि यदि कसैले कोही अपराध गरेको व्यक्तिले त्यसमा चाहिँ आत्मसमर्पण गर्छ भने त्यसलाई चाहिँ अदालतले छुट पनि दिन्छ है।
Oh my God.
र भोलि त उसलाई जुन सजाय हुन त छँदैछ, यदि आलम जस्तो व्यक्तिले चाहिँ आत्मग्लानी गरेर पश्चाताप गरेर ईश्वर त अल्लाह सम्झिने होला होइन, जे होस् आफ्नो जुन आस्था छ आस्थाको विश्वास गरेर भोलिका दिनमा चाहिँ यस्तो किसिमको चाहिँ मैले पश्चाताप गर्नुपर्छ, भोलि अर्को जुनमा अर्को जीवनमा फेरि यसको चाहिँ सजाय मैले भागीदार बन्नुपर्छ भन्ने यदि सङ्कोच छ, मानवता छ भने आत्मसमर्पण गरेर जति चाहिँ कानुनले सजाय गर्ने हो त्यसबाट उसले छुट पाउनका निम्ति अरू धेरै कुरा नगरेर आत्मसमर्पण गरेमा अदालतले 20% छुट दिने व्यवस्था पनि छ है। त्यो पनि जानकारी हुनुपर्दछ, त्यो सन्देश उहाँसम्म पुगोस्। र अर्को कुरो के पनि आएको छ भन्दाखेरिमा यो जस्तो किसिमको चाहिँ चर्चा परिचर्चा भइरहेको छ, अब यसमा पीडितका परिवारहरू जो मृतक हुने, जो चाहिँ त्यो आगोमा हालिए तिनका जो पीडित परिवार छन् तिनलाई त्रास के छ भन्दा भोलिका दिनमा अब आलमको विरुद्धमा चाहिँ यसरी चाहिँ जुन किसिमको चाहिँ बाहिर चर्चा परिचर्चा भइरहेछ, उहाँलाई चाहिँ अहिले हिरासतमा राख्ने, अनुसन्धानमा राख्ने, भोलिका दिनमा फेरि कानुनी सिकन्जामा अब प्रक्रिया अगाडि बढाउने भन्ने कुरो भइरहेछ। केही गरी यदि भोलि फेरि उन्मुक्ति पाए खण्डमा उसको परिवारजनलाई, पीडित परिवारजनको चाहिँ ज्यान चाहिँ जोखिममा हुन्छ भन्ने जुन डर छ, म आलमजीलाई पनि के भन्छु र पीडित पक्षलाई के भन्छु भने तपाईँहरू नआत्तिनुहोस्, तपाईँको साथमा कानुन छ, यो देश छ, यो देशको जनता छ, यो जागरुक जनताको तपाईँलाई साथ छ, तपाईँहरू चाहिँ आत्तिनु पर्दैन। र म त अर्को पनि के भन्छु भने अपराधी आरोपी व्यक्तिहरूलाई पनि तपाईँले उहाँलाई चाहिँ अब त्यो पीडितहरूलाई चाहिँ धम्काएर तर्साएर गर्नुभन्दा पनि उहाँलाई धन्यवाद चाहिँ ज्ञापन गर्नुपर्ने हुन्छ। के कुरोमा भन्दाखेरि जसले चाहिँ अब फेरि अहिले सबुत प्रमाण दिएर उजुरी दिएर फेरि चाहिँ त्यो मरेको लासलाई फेरि चाहिँ उखल्ने भने जस्तो फेरि पुनर्जीवित जुन गरिएको छ, जुन बिर्सिसकेको मुद्दालाई फेरि चाहिँ उत्खनन गरेर चाहिँ उठाउने काम भएको छ, पुनर्जीवित गर्ने, यसका निम्ति चाहिँ प्रतिशोध होइन, तपाईँलाई धन्यवाद कुन अर्थमा गर्नुपर्छ भन्दाखेरि अब किन भन्दा यो अन्तिम हो, फाइनल फिनिसिङ टच, यो भएपछि अब उसले सजाय पाए पनि सफाइ पाए पनि अब उसले के हुन्छ त, उसले चाहिँ त्यो चोख्याएको जस्तो हुन्छ भन्नाले अब उसले चाहिँ त्यो पीडितका परिवारजनप्रति कृतज्ञता ज्ञापन गर्नुपर्ने हुन्छ। ल तपाईँले चाहिँ जे जस्तो गर्नुभयो तपाईँ आफ्नो तर्फबाट गर्नुभयो भनेर उसले चाहिँ अब पीडित परिवारप्रति बरु के हुनुपर्छ त, कृतज्ञ हुनुपर्छ, त्यो म सोध्दछु।
प्रमिलाजी जानु, प्रमिलाजी जानु।
र अर्को कुरो के भन्दाखेरि जुन घटना भयो 64को चैत्रको 27 गते र पुलिसकोमा दर्ता भएको छ वैशाखको 12 गते, भनेपछि यो 15 दिनसम्म कहाँ गयो त भन्दा पीडित व्यक्ति बिचरा त्यो भौतारेको छ, कहिले प्रहरीकोमा गएको छ, कहिले कता कहिले कता, तर उसको सुनवाई कतै पनि भएन। आखिरमा अन्ततोगत्वा सबैतिरबाट पत्रकारको र अर्को बुद्धिजीवीहरूको, राजनीतिको, अब विभिन्न क्षेत्रबाट सबैको सहानुभूति, सद्भाव, सहयोगमा आखिरमा गएर प्रहरीकोमा दर्ता त भयो। तर यसमा मैले के भन्न चाहन्छु भने जस्तो हाम्रो छिमेकी मुलुक भारतमा कानुनी व्यवस्था के छ भने जुन ठाउँमा अपराध भएको छ त्यो ठाउँमा प्रहरीले यदि जाहेरी दरखास्त लिएन भने यहाँ के पनि सुनिएको छ भने पीडित पक्षले यो सम्बन्धी घटनामा उजुर दिन प्रहरीमा जाँदा प्रहरीले जाहेरी दरखास्त दर्तै गर्न मानेन, त्यही भएर ऊ भौतारिया छ, 15-15 दिनसम्म चाहिँ ऊ दौडिया छ।
हल्ला गाली गरिदिनु हल्ला भयो।
किन प्रहरीले त्यतिखेर जाहेरी दरखास्त लिएन त भन्दाखेरि यदि हाम्रो कानुनी व्यवस्थामा त्यतिखेर हाम्रो छिमेकी मुलुक भारतमा जस्तो व्यवस्था भइदिया भए, अर्थात् जुन जिल्लामा जुन ठाउँमा जसको चाहिँ जुन प्रहरीको आफ्नो कार्यक्षेत्र अधिकारभित्र भएको घटनामा त्यो सम्बन्धित प्रहरीकोले मात्रै जाहेरी दरखास्त लिने भन्ने जुन कानुनी अहिले प्रबन्ध छ। अब भारतमा चाहिँ के छ भन्दा जिरो एफआइआर भनेपछि आफ्नो कार्यक्षेत्रभन्दा बाहिरका कुनै पनि अपराध हुन्छ भने त्यसलाई पनि दर्ता गर्ने प्रावधान हुनुपर्दछ। त्यो प्रावधान भइदिए खण्डमा अब यो आलमको परिवारले जसरी चाहिँ प्रतीक्षा गर्नु पर्यो र त्यस्तै घटनाहरू अब विगतका दिनमा पनि चितवन घटनाक्रममा पनि अब पीडित पक्षले प्रहरीमा उजुर दिन जान्छ, प्रहरीले उजुरै लिँदैन। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि जुन ठाउँमा घटना भएको त्यही ठाउँको प्रहरीमा जानु भन्ने छ। अब हाम्रो यहाँ पनि अदालतमा जाने, सिडिओकोमा जाने व्यवस्था छ, तर त्यहाँ पनि त्यसरी पन्साउने काम हुन्छ। भन्दा पीडित कहाँ जाने त, न्यायका निम्ति कहाँ जाने पीडित? पीडित जाने भन्दाखेरि अब राजनीतिक शरणमा र पत्रकारको शरणमै जाने हो। यदि त्यो जिरो एफआइआर भन्ने जुन कानुनी व्यवस्था छ, जारी दरखास्त दिने व्यवस्था भारतमा, त्यसै गरी नेपालमा पनि भइदिए खण्डमा त्यो राम्रो हुन्छ। र अब यस्ता किसिमका आततायीलाई अब भोलिका दिनमा के हुन्छ त भन्ने सवालमा अब अनुसन्धानको क्रम छ, अब कानुनी राज्य छ, नयाँ नेपाल छ, नयाँ संविधान छ, पहिला नभएको कुराहरू अब अहिलेको आचार संहितामा गरिरहेको छ, अहिलेको हाम्रो मुलुकी ऐनमा छ, सरी संविधानमा व्यवस्था गरिएको छ। मौलिक हक अन्तर्गत अपराध पीडितलाई आफ्नो चाहिँ क्षतिपूर्ति पाउने पनि अधिकार अहिलेको संविधानले सुनिश्चित गरेको छ। तसर्थ यो जुन रौतहट काण्ड छ यसमा चाहिँ के हुनु पर्यो? अपराधीलाई सजाय हुनु पर्यो। अपराधीलाई सजाय भएर मात्रै पुग्दैन, कस्तो सजाय हुनु पर्यो त सर्वश्रेष्ठ जन्मकैद हुनु पर्यो। र सजायले मात्र पुग्दैन, जो पीडित व्यक्ति छ, पीडित परिवार छ, उनलाई पनि क्षतिपूर्तिको व्यवस्था हुनु पर्यो। त्यो अरू व्यवस्था अरू मुद्दामा भन्दा पनि फौजदारी मुद्दामा अहिलेको संविधानले त्यो चाहिँ मौलिक हकमा त्यो चाहिँ प्रश्न पारेको छ। मलाई लाग्छ त्यो 21 नम्बर हुनुपर्दछ, अपराध पीडितको हक। त्यो चाहिँ अपराध पीडितले आफ्नो चाहिँ त्यो क्षतिपूर्ति पाउने सन्दर्भमा उसलाई चाहिँ संविधानले सुनिश्चित गरेको छ। र अब समाजले पनि के पाउने त, हाम्रो नेपाली समाजले, मानव समाजले के पाउने भन्दाखेरि सन्तोष पाउनु पर्ने हुन्छ। सन्तुष्टि कसरी भन्दा अपराधीलाई सजाय हुनु पर्यो, पीडित परिवारलाई क्षतिपूर्ति राहत मिल्नु पर्यो र नेपाली समाजलाई शान्ति सुरक्षाको कानुनको प्रत्याभूति हुनु पर्यो। देशमा कानुन छ, यहाँ कानुनी राज्य छ, अपराधीले कहिले पनि चाहिँ लुकेर छलेर बस्न पाइँदैन रहेछ। पुरानाभन्दा पुराना अपराधीलाई पनि यसरी कानुनले खोजेर ल्याएर उसलाई चाहिँ दण्डित गर्दछ भन्ने हिसाबले जुन किसिमको चाहिँ अहिले प्रक्रियामा छ, सरकारले गरेको, राज्य पक्षले गरेको, यो सराहनीय छ। र यसरी राज्यले गरेको काम कुरोमा समाजलाई पनि सन्तुष्टि मिल्दछ भने अपराधी मनोविज्ञान भएकाहरूलाई शिक्षा मिल्छ। केही गरे पनि अपराधबाट चाहिँ बच्यो भनेर चाहिँ ढुक्क हुनु हुँदैन रहेछ। कानुनका हात लम्बे होते भने जसरी कानुनको हात लामो हुन्छ, कानुनको 12 हात हुन्छ, 1200 हुन्छ भने जस्तै अन्ततोगत्वा कुनै समय कुनै दिन कुनै कुनामा उसलाई चाहिँ फेरि कानुनले चाहिँ समाउँछ है भन्ने कुरो चाहिँ ज्ञान पनि हुन्छ। तसर्थ यस किसिमबाट अब अहिले हाम्रो जुन संविधानले र अपराध संहिता ऐनले गरेको कानुनी प्रावधानहरू छ, यसमा रहेर हामीले भोलिका दिनमा हामी आशा गरौँ अपराधीले चाहिँ सजाय पाउनुपर्छ र पीडित पक्षले क्षतिपूर्ति पनि पाउनुपर्ने हुन्छ। र यसमा खालि अहिले हामीले यो प्रहरीलाई, प्रशासनलाई, अपराधीलाई, कानुन व्यवस्थालाई मात्रै दोष लाएर मात्रै हुँदैन। र अब नयाँ नेपालको सन्दर्भमा सरकारले, राज्यले केही सुधारका कदमहरू पनि गर्नुपर्ने हुन्छ। जस्तो कुन विषयमा के कसरी गर्ने भन्ने बारेमा हामी कुरा गऱ्यौँ भने नेपाल प्रहरीको पोसाक यहाँहरूलाई कतिको जानकारी छ, नयाँ पुस्तालाई सायद याद होला नहोला, वर्दी खाकी थियो भने अहिले चाहिँ निलो रङको आएको छ। यो अन्तर्राष्ट्रिय शान्ति सूचक पहिचानको पनि द्योतक हो। तर प्रहरीलाई मात्र त्यो युनिफर्मको रङ फेरेर पुग्दैन, सशस्त्र प्रहरीलाई सीमामा राखेर मात्रै पुग्दैन। रौतहट काण्डमा जुन भएको छ त्यसमा चाहिँ ती घाइतेहरूलाई, मृतकहरूलाई भट्टीमा हालेर जसरी चाहिँ जिउँदै दहन गर्ने काम भएको छ, त्यो घटना हुनुभन्दा अगाडि त्यसको चाहिँ मूल कारण के हो भन्दा त्यहाँ विस्फोटक पदार्थको चाहिँ बमहरू बनाउने काम भइरहेछ। बमका लागि त्यो कच्चा पदार्थहरू भारतबाटै आए र त्यो बम बनाउने कार्यको लागि त्यहाँ सीमा पारीका हाम्रा भारतीय नागरिकहरूको त्यहाँ चाहिँ चलखेल भएको, आते जाते भएको भन्ने कुरो बुझिया छ। र यस्ता कुरोमा चाहिँ हामीले सीमावर्ती क्षेत्रमा यदि कडी पडाउ भइदिया भए, यदि त्यो नियन्त्रित भइदिएको भए र को आउने जाने त्यसको अभिलेख राखिया भए यस्ता कुरो चाहिँ हुँदैन थियो होला। यदि हुन्थ्यो भने पनि त्यसको पहिचान गर्नु सजिलो हुन्थ्यो। तसर्थ अब के चाहिँ गर्नु सकिन्छ भन्दा यो एउटा मात्र पात्र एउटा उदाहरणको लागि मात्रै हामीले भन्न सक्छौँ, एउटा प्रतिनिधि पात्र। यस्ता घटनाहरू विगतमा पनि धेरै भए, फेरि भोलिका दिनमा पनि अवश्य पनि हुँदै गर्छन्। यही मात्र नभएर यस्तै प्रकृतिका अपराधजन्य घटनाहरू। तसर्थ नेपाल भारत सिमानामा हामीले अपराध नियन्त्रण गर्नका लागि, न्यूनीकरण गर्नका लागि सबभन्दा राम्रो उपाय के भन्दाखेरिमा चाहिँ पर्खाल लाउने, तारबार लाउने के उपाय हुन्छ? अहिले जस्तो खुला सिमाना गरेर चाहिँ हुँदैन। तसर्थ सरकारले यस्ता कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। राज्यले यस्ता किसिमको कुरामा चाहिँ स्रोत साधन सम्पन्न बनाउनु पर्ने हुन्छ। अब सशस्त्र प्रहरीलाई सीमामा तैनात गरिएको छ, उसलाई हतियार के दिएको छ, उसलाई तालिम के दिएको छ, स्रोत साधन के दिएको छ। जस्तो लागु औषधको कुरा गरौँ, लागु औषध अब देख्नमा कस्तो हुन्छ, त्यसको रङरूप के हुन्छ र पहिलाको जस्तो अब गाँजा, चरस, भाङ त्यो कालो र प्रकृति उसको जुन स्वरूप छ त्यसमा चाहिँ बदलाव गरेर विभिन्न आकारमा, विभिन्न रङमा, विभिन्न केमिकल फ्लेभरमा चाहिँ लाने आउने लैजाने चाहिँ किसिमका चाहिँ प्रवृत्तिहरू देखा पर्दछ। र त्यसको पहिचान गर्ने कसरी त भन्दा सशस्त्र प्रहरी बललाई त्यसको सम्बन्धमा तालिम, त्यस किसिमका चाहिँ छुट्टै प्रविधिहरू र त्यसका उपकरणहरू उपलब्ध गराइनु पर्दछ। त्यो भएको छैन। त्यसै गरी अब काठमाडौँको कुरो गरौँ हामीले। हाम्रो यहाँ चाहिँ अब काठमाडौँ महानगरपालिका छ। महानगरपालिकामा त प्रहरीको जुन किसिमको चाहिँ तैनाती छ त्यतिले मात्र नभएर उसलाई अधिकार सम्पन्न बनाउनु पर्ने हुन्छ। जस्तो इन्डियाकै कुरा गरौँ, अरू मुलुकमा कुरो गरौँ, जहाँ मेट्रोपोलिटन पुलिस छ, जहाँ महानगरीय प्रहरी छ, त्यसमा गुन्डागर्दी गर्ने, जस्तो टोले गुन्डा भन्छौँ यहाँ, विभिन्न किसिमका चाहिँ त्यो असामाजिक र तोडफोड गर्ने, अरू बदमासी गर्नेहरूलाई सिधै प्रहरीले 6 महिनासम्म चाहिँ थुनामा राख्न सक्ने त्यस्ता किसिमको चाहिँ कानुन, त्यस किसिमको अधिकार प्रहरीलाई दिनु पर्दछ। जुन दिल्लीमा, बम्बईमा, अरू महानगर मेट्रोपोलिटन सिटीहरूमा छ। त्यसै गरी नेपालको सन्दर्भमा पनि त्यसरी चाहिँ प्रहरीलाई अधिकार सम्पन्न बनाइनु पर्दछ। मात्र पोसाकको परिवर्तन गरेर रङ मात्रै फेरेर हुँदैन। र हाम्रा सुरक्षाकर्मीलाई हतियार कस्ता दिएका छन्, हतियार, प्रविधि, तालिम, यी सब कुरोमा पनि ध्यान राज्यले पुर्याउनु पर्ने हुन्छ। एकैचोटि भएन भने बिस्तारै बिस्तारै, step by step, phase wise गर्नुपर्दछ, तर सुरुवात गर्नुपर्दछ। यो यसतर्फ चाहिँ ध्यान गइरहेको मैले देखेको छैन। तसर्थ अब यो घटनाको सन्दर्भमा अब हामीले अहिले भन्नुपर्दाखेरि जुन पीडित पक्ष छ, पीडितका परिवार छन्, यिनी पीडित हुन्, सबैलाई यो राम्रोसँग हृदयमा भएका कुरा हो र हाम्रो सहानुभूति छ उहाँहरूलाई। अब राज्यले उहाँहरूलाई चाहिँ न्याय दिलाउनुहुन्छ, उहाँहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था हुन्छ। जो अपराधी आरोपी पक्षलाई भोलि अदालतले सजाय गरेको खण्डमा जुन किसिमको उहाँलाई दण्ड हुन्छ, अब त्यसबाट समाजले पनि सन्तुष्टि लिन्छ भने अब पीडित पक्षलाई पनि त्यसले केही राहत मिल्ला। मैले कता पढेको पनि ल्याएको थिएँ, त्यो मृतकको बुवाले जो आरोपी व्यक्तिलाई चाहिँ सजाय नभएसम्म उसले क्रियै गर्दिन पनि भनेको छ। स्वाभाविक पनि हो, किनभने शरीर लास पनि छैन, आस पनि छैन, कानुनले कुनै क्षतिपूर्ति पनि दिएको छैन, अपराधी चाहिँ निष्फिक्री घुमिरहेछ। अझ ऊ चाहिँ देशको नीति निर्माता तहमा कानुन बनाउने मन्त्री भएर खुल्लम खुल्ला हिँडिरहेछ। त्यति मात्र नभएर पीडित पक्षलाई अहिले पनि डर, धाक, त्रासमा चाहिँ जिउनुपर्ने बाध्यतामा जुन किसिमको चाहिँ उहाँले अहिलेसम्म यो टर्चर र यातना, वेदना र पीडा सहनु भएको छ, त्यसका निम्ति हामी नेपालीहरू, मानव जाति सबै हामी लज्जित भएका छौँ। हाम्रो हृदय रोएको छ। हामी नेपाली मात्र नभएर विश्वभर कहाँ जहाँसुकै जुनसुकै ठाउँमा जसले चाहिँ यो कुरा समाचार सुन्छ, पढ्छ, अब सत्यता कतिको छ भोलिको दिनमा अब सबुत प्रमाणले देखाउने कुरो हो। तर अहिलेसम्म जाने बुझे सुनेका कुरामा चाहिँ यो चाहिँ ठुलो घोर अन्याय भएको छ, यसमा चाहिँ न्याय पाउनै पर्दछ र यस किसिमका चाहिँ फेरि आगामी दिनमा कुनै पनि घटना नहोस् यसका निम्ति सरकारले, राज्यले चाहिँ ठोस कदम चाल्नुपर्छ। र अब हामी जो नेपाली समाजमा अब यसरी चाहिँ मिडियामा विभिन्न सञ्चार माध्यमबाट यो घटनाको बारेमा चाहिँ बढीभन्दा बढी जानकारीमूलक सन्देश आम जनतामा र सम्बन्धित निकायहरूमा, पदाधिकारी, अब माथि नीति निर्माता समक्ष कुरा पुर्याउनमा अब प्रिन्ट मिडियामा हुन्छ अथवा चाहिँ त्यो इलेक्ट्रोनिक मिडियाबाट हुन्छ, कुन तौरबाट कसरी हुन्छ, यो बढीभन्दा बढी हामी चाहिँ यसलाई प्रचार प्रसार सबै आम जनमानसमा पुर्याउँ र यसमा हामीले आवाज बुलन्द गरौँ। अपराधी कसैले पनि यो अपराध दबाएर, लुकाएर, उन्मुक्त भएर यो दण्डहीनताको चाहिँ पराकाष्ठा उसले चाहिँ अब अहिले पनि शिर ठाडो पारेर हिँड्ने अवसर नपाओस्।
र अब यो एउटा सुरुवात भन्नु पर्यो। हुन त योभन्दा अगाडि पनि एक दुईवटा घटना त्यस्ता भइसके र आगामी दिनमा पनि अब जति पनि यसरी चाहिँ लुकेर दबेर बसेका घटनाहरू छन् सबैको चाहिँ पर्दाफास होस्, उजागर होस्। तपाईँहरूको ठुलो जिम्मेवारी छ मिडिया सञ्चार मित्रहरूको। तपाईँहरूले यसलाई बढीभन्दा बढी प्रचार प्रसार गर्नुहोस्। मिडिया भनेको मैले तपाईँलाई भन्नै परेन, यो समाजको आँखा हो। तपाईँले आँखा उगारिदिनुहोस् र यो सन्देश सबै ठाउँमा पुर्याइदिनुहोस्। हामी सब साथ छौँ। नयाँ नेपालको सन्दर्भमा कानुनी राज्यमा कानुनको जय होस्, यसमा कानुनी राज्यको चाहिँ सबैलाई चाहिँ आश्वासन प्रत्याभूति होस् भन्दै आज पुनः यस किसिमले मलाई आफ्नो धारणा दुई शब्द राख्न अवसर दिनुभएकोमा विशेष गरी पुण्य गौतमजीलाई अनि यो संवाद चौतारी र मित्र गोविन्द बोराजीलाई धन्यवाद दिँदै, तपाईँहरू सबैलाई धन्यवाद दिँदै म दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।